नमस्कार, मेरो नाम नबिना नगरकोटी हो होइन। म शिर्जनशिल बिउ ब्याङ्कको अध्यक्ष पनि हो। अनि यो हामीले चाहिँ बचत चाहिँ महिनाको 100 रुपियाँ गर्दै आइरहेको थियौँ हामी। यो गत 7 वर्ष अगाडिदेखि नै गरिरहेको थियौँ। अनि हामी तरकारी पनि धेरै नै व्यवसाय गरिरहने भएको भएर चाहिँ बर्खाको समयमा चाहिँ हामीलाई अध्यायमा गरिरहेको भएर बर्खाको समयमा तरकारी खेती गर्न दिँदैन। अनि थोरै भएको तरकारीलाई चाहिँ हामी व्यवस्थित ढङ्गमा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ भयो। बजार जानलाई हामीलाई बजारको भारी नपुग्नको कारण चाहिँ हाट बजार खोलेर हेरौँ नि त, हाम्रो गाउँमा बडिखेलमा पनि कोठा भाडाहरूमा चाहिँ बस्ने मान्छेहरू र स्थानीय बस्ने बसबास धेरै बढिसक्यो। आफ्नो जग्गाले मात्रै पनि नपुग्ने अवस्था छ भनेपछि हाट बजार खोलेर हेरौँ भनेर फेरि यहाँ कार्य समितिमा चाहिँ हाम्रो 22 जनाभित्र नै कमिटी बनाएर हामीले यो हाट बजार सञ्चालन गऱ्यौँ। पोहोरको वर्ष चाहिँ हामी 7 हप्ता चाहिँ सञ्चालन गऱ्यौँ। अनि यसपालि पनि हामीले अब असारदेखि नै हामी निरन्तर हामी हप्ताको शनिबार शनिबार राख्ने गरेका छौँ। अनि आवश्यक परेको बेलामा चाहिँ हाम्रो तिज नजिकै आएको थियो, त्यो बेला चाहिँ हामीले स्थानीय नै अभिभावकहरूले नै हामीलाई यो दिन पनि राख्नुहोस् है भन्ने भएर चाहिँ हामीले फेरि बिचमा पनि राख्यौँ। अनि अब उहाँहरूले चाहिँ यो त हाट बजार चाहिँ चलिरहँदाखेरि चाहिँ हामीलाई पनि अब सजिलो, यहाँको मान्छेहरूलाई पनि स्थानीय अभिभावकहरूलाई पनि सजिलो, किनभने थोरै भएको तरकारी पनि यहाँ राख्न पाइयो र आफू कहाँ नभएको तरकारीहरू पनि आफूले खान पाइयो भन्ने चाहिँ चाहनाले हामीले यो हाट बजार सञ्चालन गरिएको थियो होइन। हाट बजार भनेको चाहिँ थाहा थिएन। अनि हामीले नै सुरु गरेर चाहिँ ठाउँ ठाउँको मान्छेहरूले चाहिँ भनिरहँदाखेरि यस्तो ठाउँ ठाउँमा मात्रै छ भनेपछि हाम्रो पनि त गरेर हेरौँ भन्दाखेरि चाहिँ हामीले गरिरहँदाखेरि चाहिँ अहिलेको हाम्रो यो कार्तिकको समयमा चाहिँ हामी चाहिँ बुढनकन्ठ नारायणको थानमा गएर हेऱ्यौँ हाट बजार कस्तो हुँदो रहेछ भनेर चाहिँ म त्यहाँ गएर चाहिँ थाहा पाएँ। बिक्न त एकदमै बिग्रिरहेको छ एकदम, किनभने चाहिँ हामी पहिला चाहिँ हामीले त्यही 3000बाट सुरु गरेको, अब चाहिँ हाम्रो यहाँ चाहिँ हप्तामा चाहिँ 8000सम्म पनि व्यापार भयो होइन। अनि त्यसपछि फेरि यो बर्खाको तिजको त्यो चाडबाडको समयमा चाहिँ 14,000 पनि व्यापार भयो एक दिनमा। अनि यहाँको उपभोक्ताहरूले पनि एक हप्तासम्म पनि पुग्ने गरी तरकारी लाने क्या, भोलि शनिबार हुँदैछ आज नलिने भनेर एक पाउ तरकारी त्यहाँ पसलमा किन्न गएको पनि देखेँ मैले। अनि त्यही भएर नै यो हाट बजार चाहिँ हाम्रो गाउँको लागि चाहिँ राम्रो रहेछ है भन्ने कुरा चाहिँ महसुस गरेर हामीले चाहिँ हामी फेरि यो बाहिरको तरकारी ल्याउन पाउँदैन, हामीले यहीँ स्थानीय तरकारी नै हुनपर्छ। बाहिरको तौखेलको कालमाटीको तरकारीहरू चाहिँ ल्याएर चाहिँ बेच्न पाउन्न, यहीँकै तरकारी भयो भने चाहिँ यहाँ बेच्छौँ हामीले। किनभने सरल रूपमा भन्दा नि कालमाटीको भन्दा नि अलिकति भाउ चाहिँ आकाश नै छुन्छ, तर हामीले चाहिँ यहाँ हामी अर्ग्यानिक तरकारी गर्न खोजिरहेको छौँ। त्यही भएर स्वच्छ तरकारी बनाउन नै हामीले बेच्ने गरेका छौँ। त्यही भएर चाहिँ यहाँको मान्छे अलिक भाउ चर्क्यो कि भन्ने चाहिँ महसुस गर्नु भएको छैन। त्यही पनि हामीले यस्तो दुःख गरेका छौँ, यसरी मिहिनेत गरेका छौँ, हामीले विषादी हालेका छैनौँ, तपाईँहरू विषादी नखानुहोस्, हाम्रो तरकारी खानुहोस् भनेर चाहिँ भनिरहेछौँ। हामीले शिर्जनशिल बिउ उत्पादक कृषक समूहबाट नै यो सञ्चालन भएर चाहिँ हाट बजार चाहिँ नाम राखेको छ। हामी चाहिँ कृषकमा चाहिँ समूहमा चाहिँ 93 जना छौँ होइन। पहिला चाहिँ एकजनाबाट नै सुरु गरेर 4जना भयो, 4जनाबाट 3 महिनापछि चाहिँ 7जना भयो। त्यसपछि हुँदा हुँदा अहिलेसम्म चाहिँ 93 जना छौँ। 93 जनामा चाहिँ 22 जनाले चाहिँ हामीले कृषि नै गरेको छौँ होइन। अनि हाम्रो व्यवसाय नै त्यही भइसक्यो कृषि 22 जनाको चाहिँ। अनि त्यो भित्रमा पनि हामीले यो बडिखेलमै हामीले डोका बोकेर हेर्न थाल्यौँ कि त लाज आएर पनि अलिअलि तरकारीहरू पनि छिमेकीलाई दिने, यत्तिकै कुहाएर फालिदिने भयो भने चाहिँ हामीलाई 1 किलो तरकारी भए पनि हामीलाई दिनुहोस्, त्यहाँ नभए तपाईँहरूले ल्याउन सक्नुहुन्छ भने हाम्रो तरकारी त्यहाँ तपाईँको तरकारी त्यहाँ दिएर हाम्रो तरकारी लानुहोस् भनेर हामी भन्यौँ होइन। त्यसपछि चाहिँ भनेपछि चाहिँ उहाँहरूले पनि ल्याउनुहुन्छ। अनि म कहाँ 4 मुठा साग छ, म कहाँ यस्तो तिते करेलाहरू छ, म कहाँ घिरौलाहरू छ भन्नुहुन्छ। अनि त्यो घिरौला हुने मान्छेहरूले पनि त तिते करेला लान पाइयो। हामीलाई भनेपछि यो हामी चाहिँ मजदुरहरूलाई चाहिँ कस्तोलाई किसानलाई फाइदा हुँदो रहेछ भने घरेलुहरूलाई चाहिँ धेरै नै त्यो करेसा बारीहरूलाई चाहिँ फाइदा हुँदो रहेछ। किनभने चाहिँ थोरै भएको तरकारी चाहिँ कुहाएर फाल्ने सट्टा चाहिँ यहाँ ल्याएर बेचबिखन गऱ्यो भने यहाँको तरकारी नभएको तरकारी उहाँहरूसँग नभएको तरकारी चाहिँ लगेर अनि आफू भएको तरकारी लगेर अनि आफ्नो फेरि नभएको तरकारी लान पाउँदाखेरि साटासाट पनि भएको कारणले चाहिँ यहाँको अभिभावक चाहिँ खुसी दङ्ग भएको चाहिँ हामीले महसुस गरेका छौँ।